म हार्दिक अनुरोध गर्न चाहन्छु। यस कम्पनीको सञ्चालकका रूपमा रहनुभएका आदरणीय स्थानमा आसन ग्रहण गर्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यो सभालाई छ, हामीले क्रमैसँग अतिथिहरूलाई सम्बोधन गर्दै जाने नै छौँ। अहिले भने भएका छौँ, यो राष्ट्र गयो भने हामी रहन्छौँ भन्ने उद्देश्यले राष्ट्रको सम्मानका निम्ति राष्ट्रिय गानमा सहभागी भइदिनु।
प्रालीको अधिवेशन तथा प्रमुख अधिवेशन तथा वार्षिक साधारण सभामा यहाँहरूले प्रमुख अतिथि लगायत यहाँहरूले आफ्नो अमूल्य समय हामीलाई प्रदान गरिदिनु भई आजको यस कार्यक्रमको यो यस कार्यक्रममा सहयोग पुर्याई यस कार्यक्रम सञ्चालन गर्नमा यहाँहरूले अमूल्य समय दिनुभएकोमा यहाँहरूलाई म
बानसमा दीप प्रज्वलन भए झैँ हाम्रो भविष्य यो बानसमा दीप जस्तै बलेको छ, त्यो दीपले जस्तै उज्यालो छर्दै जाओस् भन्ने हामीले कामना पनि गर्दछौँ। कार्यक्रम समिति।
धन्यवाद। हाम्रो कार्यक्रम सञ्चालक श्रद्धेय सचिवज्यू र अध्यक्षज्यूले दुई शब्द मात्रै भए पनि शुभकामना दिन भन्नुभयो। मैले धृष्टता गरेँ। अध्यक्षज्यूको प्रतिवेदन पनि बाँकी छ। हाम्रो श्रद्धेय प्रमुख अतिथि व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष यहाँ उपस्थित हुनुहुन्छ, अरू विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ। वास्तवमा हामीले उहाँहरूका विचारहरू, उहाँहरूका भावनाहरू हामीले सुन्न पाउँदाखेरि राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ। तर पनि अहिलेको सन्दर्भमा अब चुनावी व्यस्तता र धेरै कार्यक्रमहरू भएको हुँदा, पार्टीका कार्यक्रमहरू भएको हुँदाखेरि मैले त्यो समय दिन सकिनँ, म आफै क्षमा प्रार्थी छु। र मैले धेरै नभनिकन वास्तवमा श्रीनगर यातायात सेवा कम्पनी प्रा.ली.ले धेरै महत्त्वपूर्ण सेवा पाल्पा जिल्लामा प्रदान गरेको छ। वास्तवमा यातायातको सेवा पनि राज्यले, सरकारले नै उपलब्ध गराउनु पर्ने हो, तर राज्यले, सरकारले यो सेवा उपलब्ध गराउन नसक्दा निजी क्षेत्रबाट भए पनि निजी क्षेत्रका साथीहरूले सक्दो यथेष्ट लगानी गरेर उहाँहरूले यो सेवालाई अगाडि बढाएर राज्यलाई, सरकारलाई, समाजलाई, हामीलाई महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। यस अर्थमा, यस सन्दर्भमा म यो कम्पनीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूको कामप्रति म सराहना व्यक्त गर्न चाहन्छु। र मैले अब यो संस्थाबाट, यो प्रालीबाट सेवा प्रदान गरिरहँदाखेरि कसरी सुरक्षित सेवा, मुख्य गरिकन कसरी सुरक्षित सेवा सुलभ तरिकाबाट, प्रभावकारी ढङ्गबाट प्रदान गर्न सकिन्छ भन्ने सन्दर्भमा समय समयमा हामी यहाँहरूसँग र राजनीतिक दलहरूका बीचमा हामी आपसमा बसेर पनि संवाद र छलफलका माध्यमबाट यो कम्पनीको, यो संस्थाको सेवा।
पाल्पा जिल्लामा आफ्नो सेवा प्रदान गर्ने सन्दर्भमा त्यस्तो कुनै विषयहरूमा छलफल गर्न पर्यो, यो संस्थाको सेवालाई थप प्रभावकारी बनाउनका निम्ति आवश्यक पर्यो भने हामी सदा सर्वदा यो संस्थालाई सहयोग गर्न, यो प्रणालीलाई सहयोग गर्न हामी तयार छौँ। हामी एक आपसमा बसेर नै हैन छलफल गरेर नै यो सेवालाई प्रभावकारी बनाएर अगाडि बढ्ने हो। यही विश्वासका साथ फेरि पनि यो अधिवेशनको म भव्य र पूर्ण सफलताको हार्दिक शुभकामनाका साथ यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हामी माझ हुनुहुन्छ, उहाँलाई पनि यथास्थान आदरणीय अध्यक्ष श्रीमान दिलबहादुर ढुङ्गानाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
दर्ता गर्ने उद्देश्य लिई जिल्ला लगायत अन्य स्थानहरूमा सेवा सञ्चालन गरिरहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। यस कम्पनीद्वारा सञ्चालन भएका अधिकांश सवारी साधनमध्ये 65% पाल्पा जिल्लाका ग्रामीण सडकहरूमा सञ्चालन भइरहेका छन्। यहाँका ग्रामीण सडकको अवस्था स्तर उन्नति गर्नुपर्ने भए तापनि लुम्बिनी अञ्चलका अन्य जिल्लाको तुलनामा वैज्ञानिक भाडादरको ठाउँमा ज्यादै न्यून भाडादर निर्धारण गरी सर्वसाधारण यात्रुहरूलाई सहुलियत प्रदान गरिएको बेहोरा अतिथिज्यूहरूमा जानकारी गराउन चाहन्छु। मुलुक समृद्धिको दिशामा अगाडि बढ्दै जाँदा संविधान तथा जारी भएसँगै सुरुको भएको असन्तुष्ट पक्षको आन्दोलनको पहिलो प्रहार यातायात व्यवसायमाथि भयो। तथापि हामी पछि नहटी सर्वसाधारण यात्रुलाई यातायात सहजतामा कमी हुन दिएनौँ। राजनीतिक या अराजनीतिक जुनसुकै आन्दोलनमा पहिलो प्रहार पर्ने यस क्षेत्र हो। यो अवस्था रहेसम्म यस क्षेत्रको लगानी तथा प्रत्यक्ष रोजगारीबाट हात धुनुपर्ने तितो यथार्थ पनि तपाईँ सभामा ध्यान आकर्षण गर्न चाहन्छु। पाल्पामा क ख गरी तीन प्रकारको रुट भाडादर वर्गीकरण गरिएको पूर्ण निर्णय पश्चात हालको बाटोमा अवस्था पेट्रोलियम पदार्थको मूल्यवृद्धि पश्चात निर्धारित भाडादरमा 5 दिन ढिलै भाडादर समायोजन गर्ने भन्ने निर्णय गरेकोमा उक्त निर्णय कार्यान्वयन हुन सकेको छैन। यसतर्फ अर्को अतिथि गर्न चाहन्छु। पाल्पा जिल्लाको हकमा भन्नुपर्दा छाडा चौपाई, निर्माण सामग्री अव्यवस्थित तरिकाले बाटोमा राख्ने, नियमन निकायको ढिला सुस्ती, पैदल यात्रुहरूका लागि बिगाएका सडक पेटीमा व्यापार सामग्री राख्ने, अव्यवस्थित तरिकाले सडकमा पार्किङ तथा बाटोमा ग्यारेज सञ्चालन गरी दिनादुन बाटो अतिक्रमण भइरहेको हुँदा दुर्घटना वृद्धि भइगएको र तानसेनको सन्दर्भमा मोटर पार्ट्स तथा अटो व्यवसायहरूको मनोमानी गर्ने रहेकाले यसमा एकरूपता ल्याउन मनोमानी गर्ने न्यूनीकरण तथा व्यवस्थित गर्नका लागि तानसेन नगरपालिका तथा अरू अतिथिज्यू तथा सरोकारवाला सबैको ध्यानाकर्षण गराउन चाहन्छु। हालको बढ्दो दुर्घटनाप्रति यस कम्पनीको संवेदनशील दुर्घटना न्यूनीकरणको लागि जिल्ला प्रहरी कार्यालय, ट्राफिक प्रहरी तथा सरोकार पक्षको सहकार्यमा जनचेतनामूलक कार्यक्रमहरू वृद्धि गरी चालक तथा मजदुरलाई प्रशिक्षण दिलाई बाटो अनुगमन तथा निरीक्षण गरी दुर्घटनाको न्यूनीकरण कार्यक्रम सञ्चालन गरेका छौँ। कुनै कसुर नराखी सम्पन्न अस्पतालहरूमा उपचार गराउँदा गराउँदै विभिन्न बहानामा राजनीतिक दबाव, सरकारी दबाव आउने गरेको छ। नेपाल सरकारले व्यवस्था गरेको बिमा कम्पनीबाट हामीले पाउने राहतभन्दा कैयौँ गुणा धेरै खर्च गराई यातायात व्यवसाय समितिलाई ठुलो आर्थिक भार परेको बेहोरा ध्यानाकर्षण गराउन चाहन्छु। दुर्घटना सम्बन्धी प्रत्यक्ष रूपमा सहयोग गर्दै आएका छौँ। जटिल प्रकारको उपचार गर्ने बिरामी, असहाय तथा अशक्तलाई आर्थिक सहयोग प्रदान गर्ने गरिएको छ। कोरोना महामारीमा गत वर्ष हामीले स्थानीय निकायलाई राहतको रकम सहयोग गरिएको छ। आर्थिक विकासको मेरुदण्डका रूपमा रहेको यातायात क्षेत्रको ठुलो योगदान रहँदा रहँदै पनि सरकारको अस्पष्ट नीतिका कारण दिन प्रतिदिन यातायात क्षेत्र धराशयी हुँदै गएको छ। सरकारले सिन्डिकेटको नाममा समितिको ब्याङ्क खाता तथा जग्गा सम्पत्ति समेत रोका गरेकोमा कम्पनी रूपान्तर दर्ता भइसकेपछि ब्याङ्क खाता भुक्का भयो भने घर जग्गा अझसम्म भुक्का भएको छैन, जसका कारण रानीमहल बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा खाता खोली कारोबार सञ्चालन भएको थियो। यो सहयोगप्रति रानीमहल बचत तथा ऋण सहकारी संस्थालाई विशेष धन्यवाद दिन चाहन्छौँ। यातायात क्षेत्र धराशयी भइरहँदा यस क्षेत्रका समस्याहरू समाधानतर्फ राज्यका निकायहरू मौन हुँदा सम्पूर्ण यातायात व्यवसायी र मजदुर वर्गलाई दुखित तुल्याएको छ। यस अवस्थामा आफ्नो दायित्व सफलतापूर्वक निर्वाह गरी वर्तमान चुनौतीसँग जुझिरहेका छौँ। यस क्षेत्रमा निजी प्लेट नम्बर भएका व्यक्तिगत प्रयोजनका लागि आयात भएका सवारी साधनले यातायात व्यवस्था ऐन नियमावली विपरीत सार्वजनिक यातायात सञ्चालनका लागि रुट अनुमति पत्र लिएका कालो प्लेटका दर्ता भएका सवारी साधन तथा नियमन निकायलाई चुनौती दिँदै दिन प्रतिदिन रूपमा सार्वजनिक यात्रु ओसार पसार गरेको रहेका छन्, जसका कारण राज्यको राजस्व क्षति भएको छ भने अर्कोतिर सार्वजनिक यातायात सेवा सञ्चालन भएका सवारी साधनहरूलाई मर्का परिरहेको छ। यसको निराकरणका निम्ति ध्यानाकर्षण गराउन चाहन्छु। हामीले जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, यातायात व्यवस्था सेवा कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय तथा कम्पनीका व्यवसायी तथा सदस्यको विशेष सहयोगमा निजी गाडीहरूलाई निर्वासनको लागि नियमित रूपमा चेक जाँच कार्यक्रम गरेका छौँ। यस कार्यका लागि सहयोग गर्नुहुने सबै पक्षलाई विशेष धन्यवाद दिन चाहन्छु। व्यवसायी मित्रहरू, अब आगामी कार्ययोजना बुँदागत रूपमा बताउन चाहन्छु। कम्पनी कार्यरत कर्मचारीको जीवन बिमा गरिदिने योजना लिएका छौँ। तेस्रो वर्ष बिमा भएका ज वर्गका सवारी साधनको अधिकतम 72,000 र ख वर्गका सवारी साधनलाई 1 लाख दिने आएकोमा यसलाई वृद्धि गरी 1 लाख र 1,25,000 छुट्याएका छौँ भने मोटर तथा व्यापक बिमा भएका गाडीहरूको हकमा सम्पूर्ण क्षतिपूर्ति समितिले जिम्मा लिई भुक्तानी व्यवस्था मिलाएका छौँ। गाडी दुर्घटना हुँदा टोचनको समस्या भएकाले अबका दिनदेखि समितिले नै टोचनको व्यवस्था गरी गाडी तान्ने व्यवस्था मिलाएका छौँ। कम्पनीमा आबद्ध रहेका गाडी मालिक तथा कर्मचारीको कालगत मृत्यु भएमा राहत स्वरूप 50,000 परिवारलाई भुक्तानी दिने व्यवस्था मिलाएका छौँ। कर्तव्य पालनको सिलसिलामा गाडी सञ्चालन गर्ने क्रममा दुर्घटना भई चालकको मृत्यु भएमा बिमा बाहेकको 50,000 र परिचालकको मृत्यु भएमा बिमा बाहेकको 30,000 कम्पनीको आन्तरिक स्रोतबाट भुक्तानी व्यवस्था मिलाएका छौँ। कार्यक्षेत्र विस्तार गर्दै जाने क्रममा छिमेकी कम्पनीसँग सहकार्य गरी अदला बदल शुल्कको अवधारणा अनुसार गाडी सञ्चालनको व्यवस्था मिलाइनेछ। कार्यक्षेत्र विस्तार गर्दै जाने क्रममा छिमेकी समितिको कामकाजको खटिएको समयमा कुनै दुर्घटना भई कार्य समिति सदस्य, कर्मचारी तथा सदस्य घाइते मृत्यु भएमा उपचार तथा क्षतिपूर्तिको व्यवस्था मिलाइएको छ। प्रधान कार्यालयको कामकाज छिटो छरितो रूपान्तर सम्पन्न गर्नको लागि सफ्टवेयर मार्फत सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्षसम्ममा कम्पनीलाई डिजिटलाइज प्रविधिमा लैजान कम्पनीको वेबसाइट बनाई एक एप्स मार्फत सेवा लिन सकिने व्यवस्था मिलाइनेछ। एसएमएस प्रविधि मार्फत कम्पनीको आवश्यक जानकारी सेयर सदस्यहरूलाई जानकारी गराउने व्यवस्था मिलाइनेछ। शाखा कार्यालयहरूलाई डिजिटलाइज गर्नका लागि शाखा कार्यालयमा ई बिलिङ मार्फत दैनिक तथा व्यवस्थापन शुल्कको सेवा लिन सक्ने व्यवस्था मिलाइनेछ। यसको लागि दक्ष जनशक्तिको व्यवस्था मिलाइनेछ। हाललाई मुख्य शाखा कार्यालय बस पार्कमा कम्प्युटर बिलिङ मार्फत टिप शुल्क काट्ने व्यवस्था, योजना न्यूनीकरण र पेसाप्रति मर्यादित जिम्मेवारी बढाउनका लागि सचेतनामूलक कार्यहरूलाई निरन्तरता दिइनेछ। हालको निर्धारण भएको विभिन्न शीर्षकको शुल्क समयअनुसार परिमार्जन गरिनेछ। समयको माग अनुसार स्तरीय गाडीहरू सञ्चालनलाई प्राथमिकता साथ लागू गरिनेछ। निजी सवारी साधनले भाडामा यात्रु बोक्ने प्रथालाई निरस्ताको लागि विविध कार्यक्रम लागू गरिनेछ। व्यवसायको आफ्नै कम्पनी भएकाले व्यवसायको हकहितको निम्ति थप कार्यक्रमहरू नियमित रूपमा गर्दै जानेछौँ। विभिन्न असहज परिस्थितिसँग जुझ्दै आज वार्षिक उत्सव मनाइरहेका छौँ। यस अवसरमा यातायात व्यवसायीहरूलाई व्यावसायिक हकहित संरक्षण गरी यहाँसम्म ल्याउन सहयोग गर्ने राजनीतिक दल, प्रहरी प्रशासन, छिमेकी सङ्घ समिति, उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घ, पत्रकार महासङ्घ, स्थानीय सङ्घ संस्था, विद्यार्थी तथा व्यवसायी बन्धुलाई साथीहरूलाई प्रति हामी आभारी छौँ। यहाँबाट आगामी दिनमा यस्तै सहयोग सुझावको अपेक्षासहित बिदा चाहन्छु। जय श्री।
रहेका नेपालका आदरणीय प्रमुख दामोदर सर हामी माझ हुनुहुन्छ। उहाँ अब पनि आफ्नै कुरालाई मैले जोड्दै जानेछु।
हुन पाउँदा निकै खुसी महसुस भएको छ। यस समयसम्म आइपुग्दा यातायात व्यवसायीका थुप्रै अनगिन्ती समस्याहरू रहेका छन्। हामीले पनि देख्ने गरेका छौँ, कोभिड महामारीका बीचमा यातायात व्यवसायीहरूले ठुलो समस्या खेप्नु परेको थियो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि निरन्तर रूपमा भइरहँदा सरकारले भाडा नियमित रूपमा समायोजन नगर्ने समस्या एकातिर छँदैछ। त्यस सँगसँगै हामी हाम्रा सवारी गुड्ने बाटोहरू व्यवस्थित छैनन्। हामी बीचमा दक्ष जनशक्तिको पनि समस्या छ होला। सरकारसँग हाम्रा मागहरू पुर्याउनको लागि हामीले गरेका प्रयत्नहरू सधैँ सफल नहुन पनि सक्छ। यस्तो बेलामा हामीले हाम्रो गाडीको मूल्य, ब्याङ्कको ब्याज दरलाई हेरेर हामी अगाडि बढ्नुपर्ने चुनौती हाम्रो बीचमा छ। यस्तो समयमा हामी बीचमा केही यात्रुहरूले लगाउने आक्षेपहरू पनि छन्। पर्यटक मैत्री गाडीहरू भएनन्, सेवा सुविधा भनेअनुसार भएनन्, प्रविधि मैत्री यातायात सेवा भएन भन्ने कुराहरू पनि हामीले सुन्ने गरेका छौँ। कतिपय ठाउँमा यात्रा गर्ने यात्रुहरूले मन परे रूपमा खाना खुवाउनुभयो, हामीलाई जुन रूपमा अनुशासित भएर मर्यादित ढङ्गबाट सेवा प्रदान गर्नु पर्ने हो त्यो रूपमा भएनन् भन्ने गुनासाहरू पनि हामीले सुन्नुपर्ने अवस्था छ। यस्तो बीचमा हामी बीचमा हुने गरेका मतभेदहरूलाई न्यूनीकरण गर्दै श्रीनगर सेवा यातायात कम्पनी प्रालीले विगत लामो समयदेखि तानसेन र पाल्पा लगायत यस वरपरका जिल्लाहरूमा आफ्नो सेवा प्रवाह गर्दै आइरहेको छ। मलाई लाग्छ 2075 सालबाट सेवा कम्पनी प्रालीमा रूपान्तरण भएको यस कम्पनीले एउटा असल नेतृत्व पाएको छ र आजको यस जुन प्रथम अधिवेशन तथा साधारण सभाबाट पनि पक्कै पनि नयाँ नेतृत्व जुझारु रूपमा आउनेछ र यसले व्यवसायीका समस्याहरूलाई समाधान गर्नेछ, व्यवसायीहरू बीचमा रहेका बेमेलहरूलाई मेल गराउनको लागि सहयोग पुर्याउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यो बीचमा नेपाल पत्रकार महासङ्घ पाल्पा शाखाबाट यहाँहरूलाई, यात्रुहरूलाई तथा समस्त यहाँ जुन व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई पर्ने गरेका मर्काहरू।
विषयहरूलाई हामीले अक्षरशः पालना गर्दै यो मूल्याङ्कन गर्दै हामीले अगाडि बढ्दै जाने पहल गरेका छौँ। यो हाम्रो घनिष्ठता सदियौँसम्म कायम रहेको होस् भन्ने हार्दिक शुभकामना साथ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। शुभकामना मन्तव्यका निम्ति मैले शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु। पाल्पा व्यापार सङ्घका अध्यक्ष आदरणीय चिरञ्जीव पोखरेलज्यूलाई शुभकामना मन्तव्यका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँहरूको उद्देश्य पुरा हुने गरी यो कार्य समितिले काम गर्दैछ भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु। मलाई खुसी लाग्छ, म पनि यो श्रीनगर यातायात व्यवसायी समिति छँदा यो व्यवसायसित सम्बन्धित रहेर काम गरेँ र यस संस्थाको कार्य समितिको सदस्य भएर पनि मैले एक अवधि बिताएको छु। मैले यो संस्थामा काम गर्न र यो चाहिँ संस्थाको नियमभन्दा बाहिर गइसकेपछि जुन गाडी यसमा दर्ता हुनुपर्छ त्यो गाडी छोडिसकेपछि यसको नियमभन्दा बाहिर हुन्छ। अर्को निजी क्षेत्र व्यापारीहरूको क्षेत्रमा लागेमा त्योभन्दा अहिले मैले लगानी गरेको क्षेत्र सुरक्षित छ। मैले यहाँहरूसित जोड्न खोजेको विषय के हो भने अहिले मैले लगानी गरेको मेरो पसलमा कति सामान छ यसको मलाई थाहा छ र बाहिर आउने मान्छेहरूले चाहे जतिसुकै रहोस् मलाई साउजी भनेर सम्मान गर्छ। मैले त्यही भोगेको छु। यहाँहरूलाई अगाडि साक्षी राखेर अनुरोध गर्न चाहन्छु, अहिले कुनै पनि गाडी व्यवसाय साथीहरूले लगानी गर्दा कमसे कम 10 लाखभन्दा कमको लगानी हुँदैन, कमसे कम न्यूनतम भने मैले माथि त करोडौँका लगानी छन्, तर यहाँहरूलाई कसैले साहुजी भन्दैन। जसले राष्ट्रको सेवा गरिरहेको छ, जसले आफ्ना हात नङ्गाहरू खियाइरहेको छ, उसले यो देशमा अपमान बेहोर्नुपर्छ। किसानहरू देखिरहेको छ, लगानी गर्ने, एकदम लगानी गरेर मेहनत गर्नेहरू, हातका नङ्ग्रा खियाइराख्नेहरूलाई देशमा देखिरहेको छ, उहाँहरू अपमान हुन परिरहेको छ। जसले भ्रष्टाचार गरेको छ, जसले अनियमितता गरेको छ, जसले यो देशलाई चुस्छ, ती मान्छेहरूलाई सम्मान गरिरहन परेको छ। यो यातायात व्यवसायी समितिले अबका दिनहरूमा यो विषयलाई अगाडि उठाएर व्यवसायीहरूको सम्मान हुने खालका कार्यक्रमहरू अगाडि ल्याउनेछ भन्ने मैले शुभकामना व्यक्त गर्न चाहन्छु। मैले यहाँहरूसित अनुरोध गर्न चाहन्छु, यहाँहरू गाडी चलाएर हिँडिरहँदा बाटोमा जाँदाखेरि यहाँहरूको फर्किने उसको ग्यारेन्टी हुँदैन। यहाँहरूका गाडी घर अगाडि खडा हुँदा ब्याङ्कको ब्याजको मिना हुने ग्यारेन्टी हुँदैन। तर एउटा कुरा के ग्यारेन्टी हुन्छ भने जसुकैले बन्द गरोस्, जुनसुकै हालतमा राज्यले बन्द गरे पनि तपाईँहरूका गाडीहरू खडा हुँदाखेरि महिना पुगेपछि ब्याङ्कलाई तिर्ने ब्याज, मजदुरलाई दिने पैसा र तपाईँहरूले तिर्ने विभिन्न ठाउँका करहरू कहिले मिना हुँदैनन्। यो मिना हुने व्यवस्था हुनुपर्छ। हामी यो अनुरोधका साथ धेरै पटक भन्यौँ, म व्यापारी हो, व्यापारको हिसाबले भने हामी निजी क्षेत्रमा लगानी गरेर राष्ट्र उन्नतिका निम्ति अगाडि बढेका हामी संस्थाका व्यक्ति हौँ। यो राज्यमा बस्ने निकायमा राज्य सत्ता चलाउनेहरूले यिनीहरूले तिरेर कर तिरेर आफ्नो भरण पोषण गर्नेहरूले।
यसकारण मैले यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने, मैले सुनेको छु तपाईँहरू पनि हुनुहुन्छ, कोही राजनीतिमा लाग्नुभयो होला, कोही व्यवसायमा लाग्नुभयो होला। सत्ता चलाउनेहरूलाई सत्तामा प्रधानमन्त्री र मन्त्रीको भन्दा अर्को ठुलो कुनै चिन्ता छैन। चिन्ता छ त आज मेरो मन्त्रालय जोगिन्छ जोगिँदैन, म भोलि सांसद हुन्छु हुन्न, भोलि म मन्त्री हुन्छु कि हुन्न भन्ने चिन्ताभन्दा तल जनताले के गरिरहेका छन् भन्ने अहिले पनि चिन्ता छैन। मैले अब पनि जनप्रतिनिधिको हिसाबले जान चाहने राजनीतिक दलका साथीहरू, मन्त्री भइरहेका राजनीतिक दलका प्रतिनिधिहरूलाई व्यवसायीहरूप्रति फर्केर एकचोटि हेर्नुहोस्, नभए तपाईँहरू नैतिकताको आधारमा अब त्यो पदमा बसिरहने नैतिक आधार रहने छैन। मैले यहाँहरूसित अनुरोध गर्न चाहन्छु। फेरि पनि यहाँ समय धेरै वक्ताहरू हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ, मैले लामो गर्न चाहन्न, मैले हेरेको छु। तथापि फेरि म यही व्यवसायमा हिजो पनि व्यवसाय गरेको, साथीहरूको पीडा पनि भोगेको र म त्यहीँ बसेर पीडा भोगेको हिसाबले पनि मैले अलिकति यहाँहरूसित कुरा राख्न चाहेको हो। मैले अघि भने कसैले बन्द गर्छ, राजनीतिक दलले बन्द गर्दाखेरि त्यो कुरा हामी बेहोरौँला, ठिक छ, तर राज्यले बेहोरेको कुरा अहिले पनि फेरि पनि माग्छ, फेरि पनि सरकारले एउटा चाहिँ निजी क्षेत्रको क्षेत्रलाई एउटा योजना ल्याओस्, त्यो योजना जहाँ कि राहत महसुस गर्ने गरी ल्याउनेछ भन्ने मैले यहाँहरूसित अनुरोध गर्न चाहन्छु। फेरि पनि हामी यो राष्ट्रका नेपाली हौँ, हाम्रो चाहिँ सगरमाथा हाम्रो शिरमा छ, हामीले लगाएको टोपी सगरमाथाको शिर हो। तर फेरि यो देशका सगरमाथाका देशका राजनेताहरू, प्रधानमन्त्रीदेखि मन्त्रीहरू आफ्नो हैसियत बिर्सेर जुन अन्तर्राष्ट्रिय निकायमा आफ्नो नेपालको एउटा नीति नबनाएर हाम्रो नेपालको नीति अन्तर्राष्ट्रिय नीति यो हो नभनेर लम्पसार गर्ने जुन नीति छ त्यसले हाम्रो शिर निहुरिरहेको छ। खबरदार गर्न चाहन्छु, नेपालीहरूको शिर निहुराउने काम गर्न पाइँदैन। निजी क्षेत्रबाट लगानी गरेका देश विकासका निम्ति अगाडि बढेका व्यवसायहरूलाई अगाडि बढाउने नीति ल्याउनुहोस्। फेरि पनि यहाँहरूको यो अधिवेशन सफलताको, भव्य सफलताको शुभकामना सहित यहाँ व्यवसाय गर्ने व्यवसायी साथीहरूको उन्नति हुने खालका कार्यक्रम फेरि आउँदा यहाँहरूको अनुहार, अर्को अधिवेशनमा आउँदाखेरि यहाँहरूको अनुहार यो चाहिँ राज्यलाई यो क्षेत्रले, यो चाहिँ निजी क्षेत्रले माग गरेर हाम्रा चाहिँ मागहरू यति सम्बोधन भए हामी अब व्यवसाय गर्न सुरक्षित छौँ भन्ने खालको योजनासहित अगाडि आउनुहुनेछ भन्ने शुभकामना सहित मैले आफ्ना भनाइहरू अन्त्य गरेँ। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद कार्यकारी सञ्चालकलाई। आजको यस प्रथम अधिवेशन अहिलेको 21औँ शताब्दीमा पाल्पालाई सुहाउनु भनेकै अहिले पर्यटन हो र पर्यटनको लागि चाहिने तपाईँहरू यातायात व्यवसायको ठुलो हात हुन्छ। र आज मैले यस अर्थमा खुसी छु कि यहाँ विभिन्न यातायात व्यवसायका अध्यक्ष प्रतिनिधिज्यूहरू आउनुभएको छ र अहिले मैले आश के गरिरहेको छु भने विगतका दिनहरूमा जसरी श्रीनगर यातायातले पोखरा पाल्पामा चलाएको थियो, त्यस्तै गरेर लुम्बिनी पाल्पामा पनि यातायात चलाएको थियो। कारणवश त्यो के कारणले हो त्यो चल्न सकेन। मलाई याद छ एउटा यातायात सुरु गरेको थियो हाम्रो त्रिभुवन बहुविद्यालयको पुतुल कोहलीज्यूले, जुन चाहिँ टिभीमा देखाउन नपाउँदै स्याङ्जाबाट फर्केर गइरहेको थियो। यस्तै एउटा पाल्पामा हामीले राम्रो पर्यटनमा सपोर्ट हुन्छ कि भन्ने आश गरेका थियौँ, त्यो समाचार सञ्चालन हुन नपाउँदै त्यो यातायात रोकिएको थियो। मलाई आशा छ अहिले यहाँको उपस्थितिले त्यो हुन्न कि जस्तो मलाई लाग्छ। श्रीनगर यातायात व्यवसायले केही दिन अगाडि पनि केही यातायात सञ्चालन गरे जस्तो मलाई लाग्छ, के कारणले रोकिएको थाहा भएन। वास्तवमा त्यो यातायात सञ्चालन हुनुपर्छ, किन पाल्पा जस्तो कुरामा पर्यटनको लागि यातायातको ठुलो हात हुन्छ। र त्यस्तै गरेर यहाँ गाउँमा अहिले गाउँ गाउँमा अहिले तपाईँहरूले जुन यातायातको सुविधा दिएछ, यसले वास्तवमा भन्यो भने मन्दीमा पनि अलिकति केही भए पनि सपोर्ट गरिरहेको छ। किनभने हिजोको दिनमा मान्छेले बोकेर गएको परेको थियो, किनभने यातायातले यसो अलिकति घुमाइरहेको सुविधा दिँदाखेरि केही हदमा भए पनि केही सपोर्ट भइरहेको छ। र मलाई आज एउटा कुरा के गरेर आफ्नो मनमा आयो भने जुन तपाईँहरूले वास्तवमा अहिले उद्योगिक व्यवसायहरूको एकताको अहिले एकदम अति आवश्यकता छ। कारण के हो भने अहिले कोभिडको बेलामा, कोभिड लागेको बेलामा हेर्नुहोस्, भन्छ नि बोल्ने मान्छेको पिठो पनि बिक्छ, नबोल्ने मान्छेको सामान पनि बिक्दैन। वास्तवमा यो ठ्याक्कै पाल्पामा भएको छ। मैले भन्नुको अर्थ के छ भने जसरी कोभिडको बेला राज्यले चाहिँ बन्द गराइरहेको अवस्था थियो र राज्यले नदिएको नयाँ नयाँ सुविधाहरू दिएको थियो, त्यहाँ त्यो कानुन हुन सकेन। जोले अलि अगाडि गएर ब्याङ्कसँग बोलेर कडा रूपमा प्रस्तुत हुन सक्यो उसलाई सुविधा दिएको छ, तर जो सोझो छ उनीहरूले केही सुविधा पाएको छैन। मैले भन्नुको अर्थ के छ भने यहाँ यस्तो व्यवसायहरू भएको थियो, हिजो हामी राष्ट्र ब्याङ्कसँग कुरा गऱ्यौँ, राष्ट्र ब्याङ्कले के भन्छ भने हामीले त्यस्तो परिपत्र दिएको छैन, तपाईँहरूलाई चाहिँ चैत मसान्तिसम्मलाई हामीले सुविधा दिएका छौँ भन्छ। तर यहाँका ब्याङ्कहरूले के गर्छ, तपाईँहरूले यिनीहरूलाई जसरी हुन्छ बाकेटा गरेर लिनुहोस्, नभए यिनीहरूले थपिएर गयो भने त उहाँहरूले व्यवसायहरू तिर्न सक्दैन, त्यसकारण तपाईँहरू जसरी हुन्छ उहाँहरूलाई अलिक प्रेसर दिएर उठाउनुहोस् भन्नुभएको थियो। र हामीले भनेका थियौँ कि होइन, हामीले नतिर्ने होइन, तिर्छौँ, 80सम्मको छ भने हामीलाई 81सम्मको एक वर्षको थपिदिनुहोस्, हामी त्यही समयअनुसार तिर्छौँ भनेका थियौँ। तर चाहिँ यहाँ पार्टीमा थियो। शिक्षाको लागि कहाँ भन्दा पाल्पा हुन्थ्यो, स्वास्थ्यको लागि कहाँ भन्दा पाल्पा हुन्थ्यो, अहिले त्यो अवस्था छैन। भविष्य त्यो रूपमा आउनु भने तपाईँ मिल्यो भने निश्चय नै आउँछ भन्दै यो अधिवेशनको पनि सफलता र शुभकामना दिँदै बिदा हुन चाहन्छु। जय हिन्द, जय।
उपस्थित सम्पूर्ण महानुभावहरू, आज पाल्पा जिल्लामा यो कम्पनीको रूपमा जुन अहिले नयाँ केही कुराहरू उठेका पनि छन्, खास गरेर पाल्पा जिल्लाको ग्रामीण भेगमा समेत यो कम्पनीबाट सञ्चालित गाडीहरू चलेका छन् र खुला यातायात जान नसक्ने ठाउँमा यसैको माध्यमबाट खाद्यान्न समेत ढुवानी गरेर जनतालाई सेवा प्रदान गरिराख्नु भएको छ। त्यो चाहिँ नि महत्त्वपूर्ण छ। तर बाटोको विगतमा भन्दा केही अलिकति सुधारको रूपमा बाटाघाटाहरू पनि केही सुधार भएको हामीले महसुस गरेका छौँ। लगानीबाट प्राप्त हुने प्रतिफल वास्तवमा जोखिमपूर्ण नै छ। अनि व्यापार सङ्घको अध्यक्ष दुईजनाले केही कुरा राख्नु पनि भयो कि अहिले नेपालमा आर्थिक अवस्था, समग्र नेपालको आर्थिकै अवस्था ब्याङ्कहरूले ऋण प्रवाह गर्न नसक्ने अवस्थामा पुगेको छ। आर्थिक तरलता छ। यस्तो अवस्थामा देश पुगेको छ कि नेपालको राष्ट्रिय ढुकुटी करिब करिब 3-4 महिनालाई मात्रै टिक्ने खालको, सरकारले केही नयाँ नीति ल्याउन सकेन भने यही तरिकाले समग्र देशको आर्थिक अवस्था चल्ने भर्खरै सम्झौता भएको छ। यदि अब चिनिया कम्पनी भएको हुँदाखेरि समयमा काम सक्ला भन्ने हामीले आशा गरौँ। नेपालबाट भए त हुँदै हुन्न। अब त्यो विदेशी कम्पनीले गर्ने भएको हुँदाखेरि हुन्छ कि भन्ने आश गरौँ। यदि त्यो चाहिँ नि बाटो कम्प्लिट भयो भने यहाँहरूले गरेको लगानी पनि वास्तवमा भैरवामा अन्तर्राष्ट्रिय एयरपोर्ट भइसकेपछि यो व्यवसाय, यहाँहरूको व्यवसाय वास्तवमा फस्टाएर जान्छ। होइन भने ब्याङ्कमा चाहिँ नि किस्ता लिक हुन्छ, समयमा दिन सकिँदैन, अनि चाहिँ नि आफूले राखेका धरौटीहरू उही चाहिँ नि निलामीको कन्डिसनमा जाने त्यस्तो अवस्थामा तपाईँहरू हुनुहुन्छ र यातायात व्यवसायीहरू पीडामा पनि हुनुहुन्छ वास्तवमा। अब मान्छेको चाहिँ नि आइजाइको खोलो तपाईँको यो कोभिडले गर्दाखेरि तपाईँहरूको कुनै कारोबार केही भएन, त्यसमा सरकारले केही सहुलियत दिएन। अरू देशमा सहुलियत दिन्छ सङ्कटको बेलामा, तर के भने यहाँ चाहिँ नि राजस्व मात्रै वसुल गर्ने, सहुलियत दिने भन्ने वास्तवमा त्यतातर्फ ध्यान छैन। यो चाहिँ नि ध्यान दिनुपर्दछ। अब फेरि अब हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा पनि छैन, अब सरकारमा भएकाले गरिदियो यस्ता कुराहरू होइन। अब सरकारमा लानको निम्ति तपाईँहरूले जम्मैले भोट हाल्नु पर्यो। अब अहिले राजेन्द्र लिङ्गदेन आएका छन्, अब नयाँ मान्छे आएछन्, नयाँ सोचाइ आएछ, नयाँ परिवर्तन, देशमा चाहिँ नि एउटा विकल्पको रूपमा जानुपर्छ भन्ने एउटा ऊ आएछ। आज यो मौका फेरि चुनाव पनि आएछ। यही बेला यति भनिदिएपछि सबैको।
गमला।